हामी उकालो उकालो निस्किरहेको छ। अझै उकालो छ साथी हो। यसरी हिँड्ने बेला साथ होस्, हातमा हात होस् होइन, गजब हुन्छ नि त्यस्तो भएपछि। यो टायर लिएर आएको, अब यो चाहिँ यसमा लगाउनु पर्ने हो। गाह्रो छ यो गाडीले, यो बाइकले पनि बडा गाह्रो छ। हेलो गाइज, गुड मर्निङ अनि स्वागत गर्न चाहन्छु म फेरि अर्को ब्लगका साथमा उपस्थित भएको छु सञ्जीव गहतराज। र आज तपाईँहरूको माझमा म मात्रै हुन्न है त, अर्को एकजना भाइ पनि हुन्छ, प्यारो भाइ। ल आइज भाइ, हाम्रो बसन्त भाइ। बसन्त भाइ र म चाहिँ आज जाँदैछौँ खतरा ठाउँमा, म तपाईँहरूलाई देखाउँछु है त। अनि हामी उठिसकेका छौँ, अब रेडी हुँदैछौँ होइन, अब जाने हो। अनि खै त त्यो अब हाम्रो घरको अर्को एउटा सानो छ नि त,
यहाँ चाहिँ चलिरहेको।
हेर्नुहोस् है गाइज कस्तो छ यो। के गरिरहेस्? आएर आफ्नो ठाउँमा बस्यो। हेर्नु गाइज, मेरो यो बिहान बिहानै आएर यो मेरो त्यो बन्डी हेर्नु त, ल्याएर टोकेर यस्तो गरिदिए है, खाइदिए टोकेर बन्डी यार। यस्तो बदमास छ यो, बदमास छ, बदमास छ यो, बदमास छ। ओके गाइज, यहाँ हामीलाई अब त्यहाँ माथि पूजा गरिसकेपछि खानालाई यहाँ बनाइदिनु भएको छ सानीमाले। ओ my God, अचार त के को अचार हो?
चटनी टमाटर।
सिन्की झोल, सिन्कीको अचार, पुरी बनाइदिनु भएको छ। यो सब बोकेर हामी जाने हो। सानीमा हुनुहुन्छ मेरो, उहाँ चाहिँ सानीमाले बनाइदिनु भएको छ है गाइज। ल ओके, यहाँ हामी आइसकेका छौँ। यहाँ भाइ त पुरै रेडी भएर पप लागिरहेको छ यार मागेसम्म। फेरि भाइ रेडी हुनलाई आएको यहाँ होइन।
हाम्रो दाइले बाइक चलाइराख्नु भएको छ।
अब हामी यहाँ सुपुरबाट भर्खर हिँड्यौँ होइन गाइज। यहाँ बहुत धेरै चिसो छ। यहाँ हामी त बाटोमा आगो ताप्न लाग्यौँ है गाइज। यो त आगो पनि बोलाएको छैन यार, यस्तो छ यार, यस्तो छ।
ए हालत त्यस्तै। सो गाइस, हामी चाहिँ भाइरल डाँडा आइपुग्यौँ। हेर्नुहोस् शिवजी जय बोलेर। सो गाइस, हामी चाहिँ अब धानखोला आइसक्यौँ। अब यहाँदेखि चाहिँ माथि चढ्नु पर्ने।
गाइज हामी धानखोला आइसकेको अवस्था छ। हामी अहिले यहाँ दिनेश दाईको होटलमा आएको छौँ। बाइक यहीँ रहन्छ होइन। त्यसपछि अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। दिनेश दाई यस मन्दिर व्यवस्थापन समिति, यो विशेष गरी मेला व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
हाम्रो पेट पुग्छ।
जाडो भयो गाइज, बहुत धेरै चिसो भयो गाइज। यहाँबाट चाहिँ भित्र जाने हो। ल अब हामी भित्र गयौँ है त। अब यहाँबाट हामी लाग्यौँ है त। बाफ्रे बाफ्रे, हामी ठ्याक्कै हिँडेका छौँ अहिले होइन। अब कति बजे अहिले
अहिले
हेर्नुपर्छ है, 7:15 भएछ है। 7:15 बजे हामी हिँडेका छौँ। ओ my God, यहाँ यस्तो छ। ओ my God, के हो यस्तो? Oh my god, oh my god, oh my god, के गरे अहिले यार? ओ my God guys, यस्तो यस्तो पनि देख्न पाइन्छ यार है। अब जय भोलेनाथ, जय भोलेनाथ। ल
भोलेनाथ तेरा मनोकामना
ए वहीँ दियो त हामीले त बाटोमा यार। अरू वहाँ बैठक चाहिन, वहाँ लुट थेकुल बैठिए हाँ तबका नै वहाँ बैठक चाहिए त। यो मनोरम दृश्य चाहिँ देखाउनै पर्छ जस्तो लाग्यो मलाई है। यो बस्ती है, यो खेती माथि एउटा पहाडतिरको जस्तो लुक्स तपाईँहरू देख्न सक्नुहुन्छ है यहाँनिर चाहिँ। अनि यो बाटोहरू पनि हल्का यो आरसिसी भन्छन् होला सायद, आरसिसी गरेको जस्तो गरेको छ। जस यहाँ राज्यको लगानी भएको छ, यहाँ महसुस गर्न पाइन्छ है त गाइज। गाइज हामी उकालो उकालो निस्किरहेको छ। अझै उकालो छ साथी हो, बहुत उकालो छ भन्ने कुरा आयो है।
उकालो उकालो बाटो है।
सो गाइस कति भिड छ। ओ त्यहाँ हुनुहुन्छ हाम्रो दाइ। दाइ हिँड्नै नसकेर आइराख्नु भएको छ माथि। म त माथि आइपुगिसकेको छु, अझै मन्दिर जाने अझै टाइम छ। सो यति भिड छ, अझै यहाँदेखि उकालो चढ्ने आस भिड छ गाइस। दाइ कहाँ हुनु पुग्नु? ए दाइ आइराख्नु भएको दुगडी दुगडी। ए दाइ। सो जङ्गलै जङ्गल छ गाइस, वरिपरि पुरै। ए हेर्नु यहाँ जङ्गलै जङ्गल। यहाँ बिचमा यहाँ तल चाहिँ खोलाहरू छ। भिड कति छ हेर्नु न गाइस आज।
भगवान गाइस, बल्ल बल्ल आयौँ है
दाइको त सास फुल्लिसक्यो।
गाइस, गाह्रो छ। ओके, तपाईँहरूलाई म फेरि देखाउन चाहन्छु, पछाडितिर भागमा देखिराख्नु भएको छ, एकदमै दर्शालुहरू फर्किने क्रममा हुनुहुन्छ होइन। हामी चाहिँ भर्खर चढ्ने क्रममा छौँ, आधाभन्दा अझै बढी बाँकी छ भन्ने खालको कुरा भएको छ। हम लोग यहाँ ये लोग से बात करेंगे है ना। आप लोग कहाँ से आए? कृष्णनगर से। इधर उस पार के इधर के उस पार से। ए, कितने साल तक, मतलब पहली बार आए कि पहले भी आए थे? आपका दूसरा बार, आपको पहले बार। तो आप लोग कल शाम को चले थे कि आज रात में? कितने बजे रात में? 12 बजे। ए ल, कैसा लगा है? ठीक है। ओके, बाहिर खिच्दैछ है, हामी उक्लिँदैछौँ होइन। यस्तो छ बाटो पनि देख्न सक्नुहुन्छ यहाँनिर है। ओ my God, के ल्याउनु भयो यो? पाठो हो? पाठो पनि पूजा गरेको? ए ल, यहाँ बलि पनि पुरानो, बलि पनि चढ्ने प्रथा रहेछ है। हामीले हेरिरहेको छौँ, पाठो पूजा गरेर पनि आउनेहरू हुनुहुन्छ, कतिले भालेहरू पनि लिएर आइराख्नु भएको छ। यहाँ भाले पनि आइरहेको छ उहाँ यसरी पूजा गर्नलाई हेर्न।
लोकल भाले।
ओके गाइज, हामी यहाँनिर निस्किँदैछौँ, हाम्रो अनवरत यात्रा चलिरहेको छ। भाइ कहाँबाट आएको?
मध्यनगर।
हाँ, मधनगर भनेको विजयनगर गाउँ, कुन गाउँ पर्छ, कुन गाउँपालिका?
मध्यनगर। होइन, विजयनगर। कुन गाउँपालिका?
त्यही त, कुन हो? ए बुद्धभूमि, गुड, बुद्धभूमिबाट भाइहरू आछन्। माथिबाट फर्किने क्रम पनि जारी छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, पछाडितिर आउँदै पनि हुनुहुन्छ होइन। तपाईँहरूलाई म देखाउन चाहन्छु, यहाँनिर यो लर्को देखाउन चाहन्छु, मान्छेहरू उक्लिराख्नु भएको छ। हामी पनि प्रयास गरिरहेका छौँ। यस्तो मगर ड्रेसमा आउनु भएको छ है, गाह्रो होला नि त्यस्तो मगर ड्रेसमा हिँड्न है बच्चाहरूलाई, तर पनि जे होस् मान्छेहरू सबै धर्मावलम्बीहरू, सबै आस्था राख्नेहरू आउनु भएको छ। विशेष गरी भारत, छिमेकी मुलुक भारतबाट पनि यहाँनिर थुप्रै श्रद्धालुहरू आएको देख्न सकिन्छ है त। ओके, हामी यहाँनिर चाहिँ भारतबाट पनि यहाँ यो शिवगढीमा पूजा गर्न आउने भिड चाहिँ हामी देखिरहेको छौँ। पछाडितिर हुनुहुन्छ, उहाँहरू कहाँबाट आउनुभएको छ म कुरा गर्न चाहन्छु है त। हेलो गाइज, के छ, ठिक छ? कहाँबाट आउनुभएको तपाईँहरू? आप लोग कहाँ से आए?
I am from Khairi Sheetal Prasad.
Khairi कुन प्रताप?
Sheetal Prasad.
बडनी से है ना? आप लोग ऊपर से मतलब नीचे आ रहे हैं कि उकले रहे? नीचे आ रहे हैं। कितने बजे गए थे?
2 बजे।
रात को 2 बजे।
2 बजे।
पूजा पाठ हो गया एकदम। पहली बार किसका किसका पहली बार है?
मेरा दूसरी बार है।
आपका पहली बार? दूसरी बार। पहली बार का सुनते हैं, कैसा लगा? पहली बार जो आया कैसा लगा?
बहुत अच्छा।
चढ़ाई में तो बहुत दिक्कत है ना?
चढ़ाई में दिक्कत है, लेकिन जाना है तो जाना
वहाँ पहुँच के कैसे जाना है, वहाँ पहुँच के कैसे महसुस होता है? एकदम सुकून महसुस होता है, एकदम टॉप में है ना?
यहाँ से कितना भी थके रहिए, जल चढ़ा लीजिए, उसके बाद में कोई
पूरा दर्द भूल जाते हैं। एक नंबर, एक नंबर।
यस्तो उकालो चाहिँ छ है यहाँनिर, यस्तो उकालो उकालोबाट ओह्रालो, यस्तो बाटो पनि यस्तो खालको छ, देख्न सक्नुहुन्छ है।
व्रत रहती है, कितना भी तो पानी पीने
चलो भाई, हम बता रहे हैं, हम क्या करेंगे।
यस्तो अप्ठ्यारो बाटोबाट पनि गाइस गइराख्नु भएको छ, आइराख्नु भएको छ है। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँबाट यसरी सुरु भएको बाटो यसरी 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 हुँदै यसरी उहाँ माथिसम्म पुग्दो रहेछ है। हाम्रो कान्छो केटो आइरहेछ है। बस खतरा हो कि केटो चाहिँ हिँड्छ।
म पर्खिरहेको तपाईँ कुन बाटोदेखि सिधै आइपुग्नु भएको छ।
जय भम भोले।
हजुर।
यसरी चढ्नु पऱ्यो है। यस्तो बाटो चढेर झरेर पनि भगवान्लाई हामीले पूजा गर्न जाँदैछौँ है। ओहो ओहो ओहो, हत्तेरीको गाह्रो पो छ त हौ। यस्तो बाटो कसरी हिँड्ने हो गाइज? यो त साह्रै भयो नि गाइज। यसरी हिँड्ने बेला साथ होस्, हातमा हात होस् होइन, गजब हुन्छ नि त्यस्तो भएपछि। ओके गाइज, अब धेरै टाइम छैन भन्ने खालको कुरा छ गाइज।
अझ जुत्ताको ब्रान्डेड देख्यो भने त मा ढल्छौ के।
10-15 मिनट लाग्छ भन्ने कुरा छ है गाइज। हामी गइरहेको छौँ, लास्ट गर्मी भएर यस्तो भइसक्यो। ओके, हामी अब यहाँनिर आइपुगेको छौँ। यहाँ पनि पूजा हुँदो रहेछ है। ए ल, बलिसली यहीँ चढ्ने रहेछ है गाइज। यता पनि मन्दिर रहेछ। ढोक जा, ढोक, त्यहाँ ढोक्न पर्छ क्या। ल खिच ल।
जय भोलेनाथ।
ओके गाइज, म यहाँ देखाउन चाहन्छु, यहाँनिर चाहिँ यो मन्दिरमा चाहिँ बलि चढ्दो रहेछ है। बलि चढाउने यहीँ हो, बलि चढाउने यहीँ रहेछ है। बलि चाहिँ यहीँ हो चढाउने। ए ओके ल,
15 रुपियाँको प्योर।
त्यो 15 रुपियाँको एउटा पानी हो। शिवगढीबाट देखिएको यो मनोरम दृश्य है त गाइज, मस्त देखिँदो रहेछ।
गएर आइस।
काहे ऐसे गर त
जय हो, जय हो, जय हो बाबू साहब की माता रानी हर काम सफल करें। भोलेनाथ शत्रु दुश्मन से लक्ष्मी धन परिवार में सुख शांति।
ल।
जय माता दी। जय हो किसी से अपने आज महाशिवरात्रि है और दिन बुध है।
हाँ
भोलेनाथ हर काम सफल करें मनसा दिशा।
हाँ, सब सफल गरे। लगाइदियो गाइज। हामी एकदम उकालो, अड्डै उकालो हामी निस्किरहेको छौँ है। फाइनल डेस्टिनेसनमा आइपुगेको अवस्था छ। अब हामी पूजापाठ गर्ने तर्फमा लाग्नुपर्ने हुन्छ। तपाईँहरूलाई म देखाउन चाहन्छु, यहाँनिर मान्छेहरूको यति भिड छ, देख्न सक्नुहुन्छ है। सबै श्रद्धालुहरूको एकदम भिड देखिन्छ। यहाँ यतापट्टि एकदम ओह्रालो भूभाग छ, देख्न सक्नुहुन्छ। मान्छेको लाइन यस्तो छ है, यस्तो जोखिम छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ है। पुरै यस्तो भिडमा मान्छेहरू बसेको छन् यार, यस्तो भिडमा यार, यहाँबाट खस्यो भने के हुन्छ? म तपाईँहरूलाई देखाउन सक्छु, यो बर्खामा आएर जम्मा हुने पानीको घडा हो। यो घडामा जम्मा भएको पानी चाहिँ यहाँको यो मेलाको बेला चाहिँ प्रयोग गरिन्छ है। पानी थोरै जम्मा छ है यहाँनिर। यो के मण्डलहरू चाहिँ यहाँनिर चाहिँ पूजा आजा भइरहेको छ। यस्तो भिड, लामो भिड छ है गाइज। यताबाट पनि यस्तो छ, प्रवेशद्वार हो। हामी यति बेला शिवगढीको माथिल्लो मन्दिरमा रहेर यहाँबाट बोलिरहेको छौँ। यहाँबाट तपाईँहरूलाई देखाउन चाहन्छु होइन। हजुर नमस्कार है। यहाँनिर तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँनिर पूजा आजा भइरहेको छ। भक्तहरू श्रद्धालुहरूले पूजापाठ गरिराख्नु भएको छ।
यो शीर्ष स्थान रहेछ, शिवगढीको मन्दिरको शीर्ष स्थान हो। ल यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो भिड छ यहाँनिर है। गाइस भर्खर पूजा आजा गरेर दुई भाइ यहाँ जुत्ता सुत्ता लगाएर भर्खर यहाँ बसेका छौँ गाइस।
लास्टै धो भयो गाइस, माथि कति भिड छ होइन, रमाइलो भयो।
लास्टै भयो, तर रमाइलो भयो, माथि पूजा गर्न पाइहाल्यो होइन। गएर मान्छेहरू पुरै भिड बसिरहेछन् है, पूजा पाठ भइहाल्यो, बहुत रमाइलो भयो। अब हामी तल झर्छौँ होइन,
तल झरेर नास्ता सास्ता लिएर आऊँ, नास्ताहरू खान्छौँ अनि घरतिर।
खाने हो। शिवरात्रिको यस विशेष अवसरमा यहाँ चाहिँ पूजापाठ हुने गर्दछ। अब तपाईँहरूलाई म देखाउन चाहन्छु, यतातिर गयो भने एकदम घामको किरण पर्ने भएको कारणले एकदम राम्रो देखिरहेको छैन होइन। यहाँनिर तपाईँहरूले उतापट्टि देखिराख्नु भएको छ यो लाइन, यो सब पूजा गर्नेहरूको लाइन हो है। यो यहाँबाट यहाँबाट यहाँसम्म चाहिँ लाइन छ है, यस्तो खालको लाइन छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो एउटा टावर, भ्यू टावर हो सायद। यो माथि चढेर हेर्ने खालको कुराहरू हुन्छ है त। अब हामी चाहिँ पूजा गरेर फर्किन लाग्छौँ है त। बाफ्रे बाफ्रे, कति बेलादेखि यो लाइनमा? 1.5 घन्टादेखि लाइनमा बसेर यसरी।
गाइज यो चाहिँ शिवगढीको अलिक टाढाबाट हामीले ल्याएको सर्ट्स हो। त्यहाँनिर मान्छेहरू पनि चढिराख्नु भएको छ। एकदम भिरालो जग्गा ठाउँ छ। अब खसेर तल खस्ने भने त हड्डी पनि भेटिन्न होला जस्तो छ। टावर देखिराख्नु भएको छ तपाईँहरूले। ओके, अब हामी खाने तयारी गर्दैछौँ, खाजा खाने। बिहानदेखि केही नखाएकोले गर्दा यस्तो लम्पत परिरहेको। सानीमाले बनाइदिएको रोटी, अनि त्यसपछि सिन्कीको अचार, अनि त्यसपछि चाट पनि ल्याएको छौँ हामीले। अनि यो चाहिँ हामी खाने हो।
गाइज हाम्रो ब्रेक फेल छ है गाइज, हामी ओह्रालो झरिरहेको छौँ, ब्रेक फेल छ है हाम्रो त। ए मेरो भाइ ठोकेला है गाडी, ब्रेक फेल छ है, ब्रेक ए ब्रेक फेल छ है हाम्रो गाडीमा। हेलो गाइज, हामी आइपुग्यौँ यहाँ तल धानखोला। भर्खर यहाँ हाम्रो स्वर्गद्वार होटल दिनेश पन्त दाईकोमा फ्रेस हुँदै खाजा खान लाग्छौँ। अब एकछिनपछि धानखोलामा भएको शिवरात्रि मेलाको महोत्सव तपाईँहरूलाई म देखाउँछु है त। अहिले जाने बेला यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ व्यापक बजार लागेको छ है, मेलामा मेला लागेको छ है। एकदम बाटो पनि भिडभाड छ, एकदम साँघुरो भएको छ है।
सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र यो शिवरात्रि पर्वको अवसरमा हाम्रो भक्तजनहरूलाई मध्यनजर गरेर विशाल भण्डाराको आयोजना गर्ने भण्डारा आयोजकज्यूहरू लगायत सम्पूर्णमा म यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। खास गरेर अघि नै हाम्रो शिवराज आधारभूतका हेड सर सुनिल पुनले यो कार्यक्रम आयोजना गर्नुको विषयमा धेरै कुरा यहाँ प्रस्ताउनु भएको छ। त्यसर्थले म थोरै के कुरा गर्न चाहन्छु भने, हामीले रूपमा हेर्दाखेरि यो कार्यक्रम रमाइलोको लागि आयोजना गरेको जस्तो हुन सक्छ, तर त्यसो होइन। हामीहरूले यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य हामीले माथि नारामा लेखेका छौँ, ब्यानरको सबभन्दा माथि पुण्य प्राप्तिसँगै ऐतिहासिक किल्ला अवलोकन गर्न शिवगढी धानखोला जाउँ, धार्मिक पर्यटन एवं सामाजिक समृद्धिमा टेवा पुर्याउँ भनेर हामीले सबभन्दा माथि जुन एउटा मूल नारा राखेका छौँ। म यो विषयमा यहाँहरूलाई केही प्रकाश पार्न चाहन्छु। आज खास गरेर शिवरात्रि र त्यसको साथसाथै नेपाली सेना दिवस पनि, यो एउटा ऐतिहासिक र पावन अवसरमा म तपाईहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसकारणले खास गरेर नेपाली सेना दिवस भन्दाखेरि हामीले यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य सेनासँग हाम्रो पुर्खाहरूले रचेको वीरतासँग पनि सम्बन्धित छ। किन भन्दाखेरि भगवानहरूको पनि भगवान, देवका देव महादेव कर करमा हुनुहुन्छ, जतासुकै हुनुहुन्छ। तर त्योभन्दा महत्त्वपूर्ण हामीसँग हामी जुन ठाउँको फेदमा बसेर कार्यक्रम गरिरहेका छौँ, ऐतिहासिक शिवगढी किल्ला छ। खास गरेर आजभन्दा करिब 208 वर्ष पहिले शिवराज क्षेत्र र यो शिवगढी किल्लाको सेरोफेरोबाट तत्कालीन इस्ट इन्डिया कम्पनी, खास गरेर अङ्ग्रेजहरूसँग जुन ढङ्गले तत्कालीन पाल्पाका सेन राज्यसँग झगडा सुरु भयो, त्यसपछि 1871देखि 72 सम्म अङ्ग्रेजहरूसँग लडाइँ भयो र त्यो लडाइँ खास गरेर बुटोलको जितगढी किल्ला भन्ने तपाईँ हामी सबैलाई थाहा छ, त्यहाँ केन्द्रित भयो र त्यहाँ हाम्रो नेपाली सेनाका कर्नेल उजिर सिंह थापाको नेतृत्वले अङ्ग्रेजहरूलाई धुलो चटाएर त्यहाँबाट लखटेको थियो। त्यस्तै त्यो इतिहाससँग जोडिएको एउटा अभद्य किल्ला हाम्रो शिवगढी पनि हो।
यो ऐतिहासिक किल्ला शिवगढीलाई हामी कसरी पर्यटन प्रवर्धनमा परिवर्तन गरेर हामी देशव्यापी रूपमा, इन्टरनेसनल रूपमा हामी नाम कमाउन सक्छौँ। हामी नेपाली हौँ, हामी जे पनि गर्न सक्छौँ, तर तपाईँ त्यसको लागि अग्रभागमा आएर जुन व्यवस्थापन गरेर अगाडि बढाउनु भएको छ, त्यसको लागि तपाईँको व्यवस्थापन समितिलाई, आयोजक कमिटीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र आउने दिनमा पनि यो धानखोला किल्लालाई, यो शिवगढी किल्ला ऐतिहासिक जुन किल्ला छ, यसलाई व्यवस्थापन प्रवर्धन गर्नको निमित्त जुन विगत 9 वर्षदेखि निरन्तर सङ्घर्ष बनिरहेको छ र जुन सङ्घर्ष गरिरहेको समिति छ, त्यसलाई पनि म फेरि पनि लाग्नको लागि अपिल गर्न चाहन्छु र यसलाई छिटोभन्दा छिटो नेपाल राज्यमा चिनाउने गरी हामीले एकबद्ध भएर अगाडि बढ्नको लागि पनि अपिल गर्न चाहन्छु।
मेला विगत 9 वर्षदेखि लागिरहेछ। त्यही माथि शिवगढी किल्लालाई आधार मान्दै त्यस कारणले गर्दा उता रमुवाटाबाट लाग्छ भने यता धानखोलाबाट लाग्छ। तर हामी कस्ता भइदिउँ त, रमुवाटा फरक हो, धानखोला फरक हो भन्ने चेतनाले घर गरेका पनि यो राम्रो होइन। अब गर्न पर्ने विषय कहाँ देखिन्छ भने चाहे त्यो रमुवाटाबाट लागोस् चाहे धानखोलाबाट लागोस्, अन्तत शिवगढी किल्ला नै बेचेका छौँ नि त हामीले। मोल गर्ने सवालमा अलिकति फरक परेको छ। कहिले त कुनद्वार प्रमुख बनिएको छ, कहिले त कुनद्वार प्रमुख बनिएको छ। दर्शकहरू आउँदाखेरि पहिलो र दोस्रो भनेर आउँदैन। शिवगढी किल्ला, शिव मन्दिर, शिवजीको दर्शन गर्ने भनेर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि अब 9 वर्षदेखि यता लाग्दै त आयो, तर अब के हुनुपर्छ भनेदेखि स्थानीय सरकारले पहल कदमीमा लिनुपर्छ। धेरै लाग्दैन खर्च। यहाँ तपाईँको व्यवस्थापन समिति उतापट्टिबाट पर्यटन बोर्ड विकास समितिले मात्रै गिटी खिलाउनु पर्छ भन्ने लाग्दैन, पुँजी राज्यको मलाई लाग्ने कुरा। त्यसो भएको हुँदाखेरि खर्चको हिसाबले पनि त्यति पर्दैन। एक नम्बर वडाहरूले अलिकति, नौले अलिकति छुटाइ पुग्छ र त्यसको जिम्मा स्थानीय सरकारले ल्याउँदा बित्तिकै सिधा जसमेर साहब कहाँ जाने हो।
यो कार्यक्रम सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। हामी तपाईँ शिवरात्रि आउँदा मात्रै धानखोलामा जमघट हुन्छौँ, हामीले शिवरात्रि मात्रै पर्खिन्छौँ। अब यो नगरलाई या यो समाजलाई र यो ठाउँलाई र नेपाललाई आफैमा समृद्ध गराउनु छ भने अब शिवरात्रि पर्खेर हुँदैन। सामान्यतः मैले स्थानीय सरकारलाई किन बारम्बार भनिरहेको छु भने हाम्रा लगानीहरू सार्थक लगानीहरू छन् कि छैनन्? हामीले गरेका कामहरूमा सामान्यत कार्यक्रमहरूको लागि 2-4 लाख रुपियाँ दिएर चाहिँ हुँदैन। नगरपालिकाले के ठोस योजना बनायो? नगरपालिकाले यो 5-7 वर्ष 8 वर्षभित्रमा, यो 3 वर्षभित्रमा कतिवटा योजना धार्मिक रूपमा र यो क्षेत्रलाई विकास गर्नको रूपमा, यो क्षेत्रलाई पर्यटन बढाउनको रूपमा कुन कुन कार्यक्रमहरू गर्यो त? अरूले गरेका कार्यक्रमहरूलाई सामान्यत गरेका सहयोगलाई होइन। अब स्थानीय सरकारले यसलाई हामीले पर्यटन बढाउँछौँ, यो क्षेत्रलाई राम्रो बनाउँछौँ र अब आउने दिनमा शिवराज नगरपालिका आफैमा पनि पर्यटकीय क्षेत्र बनाएर विकास गर्न सकिन्छ भन्ने कुराहरूमा शिवराज नगरपालिका लागोस् भन्ने मैले शुभकामना पनि दिन चाहन्छु, सुझाव पनि दिन चाहन्छु।
अब हामी निक्लिने तयारी गर्दैछौँ। यता कार्यक्रम चाहिँ अब सांस्कृतिक विविध कार्यक्रम चलिरहेको छ है। ल आउँदा आउँदा पुरै बनकस बासाको जङ्गलमा आएर टायर त फुस्स गरेर गयो। अनि अब फेरि यसको टायर फेरि बदल्न पर्ने भयो। यो टायर लिएर आएको, अब यो चाहिँ यसमा लगाउनु पर्ने भयो। गाह्रो छ यो गाडीले, यो बाइकले पनि बडा गाह्रो छ।
र प्रस्तुतिको लागि सिटिडी क्लब चन्द्रौटा।